पहिला कामको कुरातिर लागौँ।
हो नि, काम साँची आफूलाई, कुरो साँची अरूलाई भने जस्तो। पण्डितजी, अब साइत निकाल्न सुरु गर्नुहोस्।
भइहाल्छ नि, मेरो कामै सायद निकाल्ने हो।
जा त नानी कान्छालाई बोलाएर
पर्दैन पर्दैन कान्छी, मैले भैरेलाई बोलाउन पठाइसकेको छु, आउँदै होलान् भाउजू।
बाबु, हुनेवाला दुलही चाहिँ खोइ त?
हुनेवाला दुलैको लोकसेवाको जाँच आज नै परेको भएर जाँच दिनलाई सदरमुकामतिरै गएकी छन्। अनि दिजु, हाम्रो बासु बाबु त एकदमै भाग्यमानी रहेछ।
लोकसेवामा नाम निकाल्न त धेरै गाह्रो छ नि काकी, भन्ने बित्तिकै कहाँ निस्किन्छ र?
के भो त, निस्के निस्किन्छ, ननिक्ले अमेरिका। अब केटीका बाबामा अमेरिकैतिर छन् क्यारे, उनीहरू पनि उतै जान्छन्।
तैपनि दुलहीको मुख हेर्न पाए त हुन्थ्यो।
किन मेरो विश्वास लागेन र भाउजू? बासु मेरो छोरो होइन, यो घर मेरो होइन? अब बिहे गरेर लिएर आएपछि त हेर्न पाइहाल्नुहुन्छ नि मजाले बुहारीको अनुहार।
मैले त्यसरी तपाईँलाई भन्न खोजे कहाँ हो र बाबु?
काका काकीले भनेपछि सकिहाल्यो नि आमा। फेरि केटीका बाबुआमाले पनि सबै जिम्मेवारी काकालाई नै दिएका रहेछन्। अनि तपाईँलाई के को चिन्ता भन्नुहोस् त?
तैँ त्यसो भन्छस् भने म के भन्नु?
तपाईँले केही भन्नु पर्दैन भाउजू, जे भन्नुपर्छ ऊ पण्डितजीले भन्नुहुन्छ। ल ल पण्डितजी, पात्रो निकालेर राम्रो साइत निकाल्नुहोस् त।
मेरो पातो हेर्ने काम हो, सायद ननिक्लिने त कुरै भएन नि। सायद त निक्लिन्छ, तर
तर के पण्डितजी?
यही हप्तामा एउटा साइड छ, त्यो पनि भएन भने त यो वर्षै साइड छैन नि।
ल ल पण्डितजी, जहिले छ त्यही पक्का गर्नुहोस्, होइन त बासु?
हुन्छ नि काका, अब हजुरहरूले भनेपछि नहुने के छ र?
किन हतार गरे बाबु तैँले, त्यो पनि एक हप्ताभित्रै?
कति चिन्ता गरे क्या भाउजू हजुरले, अझै विश्वास छैन मेरो? जे गर्नुपर्छ म गरिहाल्छु नि।
मैले त्यसो भन्न कहाँ खोज्या हो र बाबु?
ल त्यसो हो भने बिहे पक्का भयो है त भाउजू।